11 दिन भयो हम बसेको, अब कामै छैन, के खाने के गर्ने के गर्ने। अब काम भए पो काम गरेर पैसा कमाएर खाने, कामै छैन, अब के समस्या त परिरहेछ।
साहुले पनि घर पठाउँदैन, बसिएको छ। अब रासन पानी पसलमा यसो अस्ति एक प्याक चामल निकाल्दै खाइँदैछ। अब त्यो सकियो भने चाहिँ फेरि अनि के खाने, कसरी घर जाने, यही छ तनाव।
यसो इँटा भट्टाको एकदमै नाजुक अवस्था भइरहेको छ हेर्नुहोस्। न त घर जान पाएका छन्, न त किन भनेपछि रासन खान पनि गाह्रो भइरहेछ क्या। मरे पनि घरमा गएर मर्न पाए त राम्रै हुन्थ्यो। पुलिसहरूले पनि हिजो अस्ति न अब चामल आउँछ रे, ऊ सरकारले दिन्छ भनेर उठाएर लग्यो होइन,
हजुर हजुर।
लिस्ट त
तर लिस्ट त लग्यो, नाम चाहिँ लगेर गयो यहाँ
राहत दिएको छैन।
छैन,
होइन। यहाँ चाहिँ राहत चाहिँ दिएको पनि छैन होइन।
अब 9 दिनै भइसक्यो।
9 दिनै भइसक्यो आज।
नाम
अब रासन पसल पनि कसरी ल्याउने, अब ल्याउनु दिने स्थिति छैन। अनि।
यो त सङ्कटकाल भन्दावाला पनि ज्यादा चर्को भइसक्यो।
दिदीको घर कहाँ भन्नुभयो?
घर हाम्रो रोल्पा,
अलि जोडले बोलिदिनुहुन्छ, मास्क ननिकाल्नुहोस्, ठिकै छ।
रोल्पा, रोल्पा हो।
रोल्पा हो। कतिजना हुन्छ रोल्पाले यहाँ?
यहाँ रोल्पाको मान्छे छैनौँ, दुई छाप्रा जति छौँ, अरू सबै सिन्धुली र दाङको।
ए, दुई छाप्रा भनेको कति?
ज्याउली
दुई झ्याउली भनेको
दुईटा कोठा।
एउटा दुई कोठा,
दुईवटा कोठामा कतिजना बस्नुहुन्छ त? दुईवटा कोठामा
एकजनाको रुममा चारजना होला, हाम्रो पाँचजना छ, बच्चाहरू तिनवटा बुढी।
5 4 9 जना, 9 जना बस्नुहुन्छ।
छैन।
के छ, कति भयो काम रोकिएको?
हजुर,
काम रोकिएको कति भयो? काम रोकिएको कति भयो? काम छैन है?
आज त 11 दिन भयो हम बसेको, अब कामै छैन, के खाने के गर्ने।
पैसा दिएको छ कि छैन साउले?
हजुर,
पैसा दिँदैछ कि नै साउले?
अब अस्ति हप्तासम्म त हप्ता दिइरहेको थिएँ, अब शुक्रबार अब के गर्छन् थाहा छैन।
ए, अनि काम नभए त घरतिर जाँदा पनि त हुन्थ्यो नि त।
अब घरतिर जाने त बन्दमा के जाने,
हो, तपाईँलाई थाहा छ तपाईँको रोल्पाका एकजना मन्त्री हुनुहुन्छ नि, ऊर्जा मन्त्री वर्षमान पुन, थाहा छ?
बन्द
चिन्नुहुन्छ?
थाहा छ, चिन्छ।
चिन्नुहुन्छ? तपाईँको भन्दा कति टाढा पर्नुहुन्छ उहाँ?
तिनीहरूको मादी पालिकातिर होला, हाम्रो अलि माथि।
तपाईँ कुन गाउँपालिका हो?
हामी दुई खोली
दुई खोली हो?
हो।
दुई खोली गाउँपालिका। दुई खोली गाउँपालिका त छैन त, परिवर्तन गाउँपालिका होला।
परिवर्तन गाउँपालिका हो, पुतला खोला, दुई खोली पुतला खोला माथि अलि।
दुई खोली चाहिँ घर हो होइन? पहिला कुन गाविस हो? ए, अनि ऊर्जा मन्त्री हुनुहुन्छ नि वर्षमान पुनले, यदि तपाईँहरूलाई इटाभट्टाका मजदुरहरू, रोल्पालीहरू अथवा अन्य पनि भए मलाई सम्पर्क गर्नुहोस् भन्ने कुरा गर्नुभएको छ।
हजुर, के गर्ने अब काम भए पो काम गरेर पैसा कमाएर खाने, कामै छैन, अब के समस्या त परिरहेछ।
दाइको नाम चाहिँ
मेरो नाम चाहिँ रामबहादुर सुनुवार, सिन्धुली।
कहाँ हो दाइ घर? सिन्धुली हो।
सिन्धुली।
के छ, काम चलिरहेको छैन के अरे है? ठप्प छ
काम ठप्प छ सर। अब यस्तै हो, अब साहुले पनि घर पठाउँदैन, बसिएको छ। अब रासन पानी पसलमा यसो अस्ति एक प्याक चामल निकाल्दै खाइँदैछ। अब त्यो सकियो भने चाहिँ फेरि अनि के खाने, कसरी घर जाने, यही छ तनाव सर। साहु पनि आउँदैन, गाह्रो छ।
है? के छ साउले कतिको तपाईँहरूप्रति सकारात्मक दिइरहेछन् त कुराकानीहरू, भेटघाट अनि घर पठाउने कुराहरू
त्यो त बन्दैछ सर। घर जानुभन्दा हामीलाई अब बस्नु, यो अब एक हप्ता बस्नु, खुलेपछि नि अब इँटा बोकेर जानु भन्दै पो साहुले त्यसो भनिरहेको छ।
हो?
हजुर,
पठाइ अनि के भन्छ, अवस्था त गम्भीर भइसक्यो अब यसरी लम्ब्यो
अब त गम्भीर भइसक्यो सर। अब हेर्नु न मान्छे, अब कोरोना भाइरस नेपालमा भित्रेर झन् मान्छे बिमारी बढिरहेछ भनेर समाचारमा सुनिरहेको छ। अब हामीलाई घर पठाउनुपर्छ भनेर भन्दा अब साहु पनि खोइ राम्रो चासो दिँदैन। नाइकेलाई भनेको नाइके जानु त पर्छ भन्नुहुन्छ, खोइ त्यो गाह्रो छ, गाह्रो।
है।
हजुर,
साउले घर जाने व्यवस्था मिलाइदिए पनि त हुन्थ्यो नि होइन?
हुन्थ्यो नि, खोइ त अनि मिलाउनु हुन्न।
के भन्नुहुन्छ उहाँ?
यहाँ अझ झन् काम गर्नुपर्छ। अब यो इँटा यत्रो इँटा छ, इँटा अब यो बोकिसकेर अनि पठाउँछु भन्छ। अब यो इँटा कहिले बोक्ने कहिले बन्द झन् खुल्ला भने झन् बढिरहेछ।
ए हजुर।
अनि हामीलाई पनि तनाव भइरहेछ घर जानलाई पनि, खोइ घर जाने व्यवस्था पनि गर्दैन साहुले।
हुन्छ दाइ नमस्कार।
नमस्कार।
मैले इँटाभट्टामा काम गर्नुहुँदो रहेछ।
हजुर, मेरो घर रोल्पा पर्छ।
घर कहाँ हजुरको? रोल्पा कुन गाउँ, कुन गाउँपालिका?
रोल्पा जिल्ला माडी गाउँपालिका 6 वडा नम्बर 6 पर्छ मेरो घर।
ए के छ इँटाभट्टामा त अब तपाईँहरूको त ठ्याप्पै काम बन्द रहेछ। यसो म यतातिर हिँड्दै थिएँ, इँटाभट्टामा काम बन्द भएको देखेर यसो सोधिहालौँ न त, को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, झ्याउलीतिर के कस्ता छन् भनेर मैले यसो छिरेको थिएँ।
यसो इँटा भट्टाको एकदमै नाजुक अवस्था भइरहेको छ हेर्नुहोस्।
हजुर
किन भनेपछि यहाँ अब खै अब सरकारले पनि अलिकता कमजोरी पनि हो कि अब यहाँ सबै चिजमा कमजोरी भएको अवस्था छ हेर्नुहोस्।
हजुर।
किन भनेपछि अब कि त सरकारले चाहिँ यसो मिलाइदिएर हामी स्टाफहरू भन्दाखेरि पनि
तपाईँ चाहिँ इँटाभट्टामा के काम गर्नुहुन्छ?
म चाहिँ स्टाफ हो हेर्नुहोस्, स्टाफ हो। हामीलाई भन्दा यहाँ बोक्ने मान्छेहरूलाई चाहिँ धेरै दुःख छ हेर्नुहोस्।
ए किन नि?
किन भनेपछि अब उनीहरूले चाहिँ इँटा भट्टाका पेक्सी खाएका हुन्छन्, त्यो पेक्सीहरू चाहिँ नकट्दै पहिला चाहिँ पानीले चाहिँ त्यत्तिकै बसाबस पार्यो।
हजुर।
अहिले चाहिँ फेरि हुँदा हुँदा यो कोरोना भाइरसले चाहिँ उनीहरूलाई चाहिँ बसाल्ने अवस्था भयो। त्यही भएर उनीहरू सङ्कट।
कोरोना भाइरस सङ्क्रमित हुँदाखेरि चाहिँ सरकारले आफ्नो नागरिकलाई बचाउनको लागि अब सबैले आफ्नो ठाउँमा बस्नुहोस्, एकअर्काप्रति नझुम्मिनुहोस्, भिडभाड नगर्नुहोस्, यदि त्यस्तो अवस्था आइपरे पनि कम्तीमा 3 फिटको दूरीमा बस्नुहोस् भने जस्तो भनेको छ।
हजुर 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 हजुर
अब काम त गर्ने कुरै भएन, सरकारको नियमलाई उल्लङ्घन गर्न पनि भएन।
हजुर हजुर
अब नियम उल्लङ्घन नगर्दाखेरि अथवा काम ठप्प अब नचल्दाखेरि का सिर्जेका केही समस्याहरू छन् र?
हजुर। यहाँ सबैभन्दा समस्या भनेको हामीलाई भन्दा बोक्ने मान्छेलाई समस्या भएको हो। न त घर जान पाएका छन्, न त किन भनेपछि रासन खान पनि गाह्रो भइरहेछ क्या। किन भनेपछि उनीहरूलाई
ए
अब के भन्ने,
अब उतातिर यिनीहरूलाई कस्तो टेन्सन भइरहेछ भन्दाखेरि अब कहाँ घर जाउँ न त जान मिल्ने अवस्था,
घर जाने पनि अवस्था छैन होइन।
पैसा पनि छैन, यातायातको सुविधा पनि छैन।
पैसा पनि छैन, अब यातायातको सुविधा छैन। अब यहाँ कस्तो छ भने खानाको लागि पनि ठाउँै सबै नहुने भइसक्यो क्या, ठप्पै भइसक्यो।
खानाको लागि पनि अब रासन किन्ने ठाउँै अब नहुने स्थिति
कतिजना हुनुहुन्छ रोल्पालीहरू बोक्नेमा चाहिँ?
यहाँ रोल्पाली त लगभग कमै छौँ भनौँ।
कमै हो।
त्यसपछि रोल्पाको पछाडि दाङका ज्यादा छ, त्यसपछि सिन्धुलीका छ। यतिहरू लगभग भट्टामा समथिङ 150-200 जनाको हाराहारीमा छ अझै पनि।
ए अनि यिनीहरूलाई के गर्दा सरकारले के गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अनि यसो सरकारहरूले यसो मिलाएर होइन, यसो पास सास भनेर भन्छन्, यसो मिलाएर अब पठाइदियो भने कम्तीमा पनि घर गएर होइन, कम्तीमा आफ्नो जन्म थलो ठाउँ हो गएर सबै उनीहरूले भन्छन् कि अब चाहना त सबैको त्यसै नै हुन्छ होइन, घरमा मरे पनि घरमा गएर मर्न पाए त राम्रै हुन्थ्यो भनेर त्यसरी कुरा गरिरहेका हुन्छन् क्या, मैले बुझिरहेको हुन्छु।
हजुर। उहाँ गएपछि त खाना पाइन्छ, बस्न पाइन्छ। हो हुन्छ।
तल पुगेको छन्।
थाहा छ तपाईँहरूलाई कुन कुन इँटाभट्टाबाट?
यो कुन भट्टा हो मैले पनि फेसबुकमा देखेँ।
त्यो कुन हो, भक्तपुरतिर होला सायद जस्तो लाग्छ मलाई।
हाम्रो बसन्त सरले चाहिँ भावाङको अध्यक्षले, हाम्रो घरदेखि पहाडे भावाङको अध्यक्षले फेसबुकमा हाल्नु भएको थियो, 8वटा निशानमा चाहिँ ललितपुर स्थित मात्र
हो।
ए ललितपुर हो, ललितपुरको हो।
लेखेको थियो। ललितपुर स्थित इँटा भट्टाका काम गर्ने मान्छेहरूलाई काठमाडौँबाट साहुहरूले चाहिँ यो 8वटा निशानमा चाहिँ पठाइएको, काम गर्ने मान्छेहरूलाई उद्धार गरिरहेको भनेर यसरी फेसबुकमा देखाएको थिएँ।
त्यस पश्चात नै तपाईँको अब तपाईँ आफै नै माडी गाउँपालिकाको बासिन्दा हुनुहुँदो रहेछ।
हजुर हजुर
तपाईँकै गाउँपालिकाको अथवा रोल्पाका एकजना ऊर्जा मन्त्री वर्षमान पुन, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मजदुरहरूलाई, रोल्पाली मजदुरहरूलाई केही समस्या आए मलाई सिधै सम्पर्क गर्नुहोस् भन्नुभएको छ।
हजुर हजुर।
त्यो विषयमा थाहा छ यहाँहरूलाई?
त्यो त त्यति थाहै हुँदैन सर हामीलाई।
त्यति थाहै हुँदैन हेर्नुहोस्। अब किन भनेपछि हाम्रो
माडी गाउँपालिका हामी परिवर्तन पालिकाको होइन,
होइन होइन, अब जहाँसुकै भए पनि अब ऊर्जा मन्त्री त देशकै ऊर्जा मन्त्री हो नि त, गाउँपालिका रोल्पा जिल्लाको भन्ने कुरो त हुँदैन।
हजुर हो,
हुँदैन,
उहाँले चाहिँ मजदुरहरूप्रति केही समस्या आए चाहिँ मलाई सम्पर्क गर्नुहोस् भन्ने कुरा गर्नुभएको छ। घर जान चाहनेहरू अथवा केही होला त्यो विषयमा चाहिँ तपाईँहरूले त्यो विषयमा थाहा छैन।
त्यो थाहा छैन।
हाम्रै छिमेकी गाविसको हुनुहुन्छ उहाँ ऊर्जा मन्त्री, हामी चिन्छौँ, हामीलाई सिकाउने मान्छे हुनुहुन्छ होइन। किन भनेपछि सबै अब उहाँ र हामी भनेको एउटा चुलोको डिलमा बस्ने मान्छे हौँ होइन। नगर्नु भएको होइन, यहाँसम्म गर्नुभएको हो, हामीलाई सबै कुरा थाहा छ होइन। तर पनि सक्दो प्रयास किन भनेपछि ठाउँ ठाउँमा के हो भन्दाखेरि इँटा भट्टाहरूमा हरेक ज्यामी काम गर्नेदेखि लिएर हरेक विपत्ता परेका छन् होइन।
हजुर।
यिनीहरूलाई चाहिँ सक्दो प्रयास सरकारहरूले चाहिँ कि त अब घर पनि अब घर पठाउन नसक्ने अवस्था हो भने तिनीहरूलाई चाहिँ अब यहाँ कस्तो हो भन्दा बेला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब जनयुद्धकालमा घाँस बाँस कपास भनेर भन्थे कि, त्यस्तै जस्तो कपासको त आफ्नै छ, सबभन्दा घाँसको
बाँस पनि आफ्नो छँदैछ।
बास
घाँस र बाँसको अवस्था मिलाइदिएपछि होइन,
हजुर।
सरकारले बनाइदिएपछि राम्रो हुन्थ्यो कि भन्ने कुरा ला हो। किन भनेपछि अब पुलिसहरूले पनि हिजो अस्ति न अब चामल आउँछ रे, ऊ सरकारले दिन्छ भनेर उठाएर लग्यो होइन।
हजुर हजुर।
तर लिस्ट त लग्यो, कहिले आउँछ अरे, भोलि पर्सितिर आउँछ अरे, खै त्यो लिस्टको भरमा मात्रै हो कि जस्तो पनि लाग्यो कि मलाई।
लिस्ट त लेखा तर वास्तै छैन। तपाईँको कति 8, 18, 19
किन भनेपछि अब नाम चाहिँ लगेर गयो यहाँ
ए, नाम चाहिँ लिएर गयो, राहत दिएको छैन।
छैन,
होइन, यहाँ चाहिँ रात चाहिँ दिएको पनि छैन होइन।
8, 9 दिनै भइसक्यो।
9 दिनै भइसक्यो आज, यहाँ 9 दिन भइसक्यो आज,
नाम लगेको चाहिँ कहिले?
9 दिन भयो, त्यस्तै भयो होला सर।
ए
9 दिन भइसक्यो।
नाम लगेको त्यही 6-7 दिन भयो।
यस्तो अवस्था छ। किन भनेपछि
एकदम खान नपाउने अवस्था भइसक्नु लाग्यो क्या?
हजुर यहाँ त बिल्कुलै अब
अब लास्ट लास्ट अब तपाईँको कस्तो भनेपछि अब रासन पसल पनि यस्तो भयो भने त अब रासन पसल पनि कसरी ल्याउने, अब ल्याउनु दिने स्थिति छैन। अनि भएको हामीले त किनभने हामी त उडाएर खाने हो नि त खास गरी त होइन, सौर कुनै पनि आउने अवस्थै छैन होइन।
हो हो हो।
अनि त्यही भएर अब रासन पसल पनि अब कसरी दिने त्यो, ऊ त्यहाँ ल्याउने ठाउँै छैन नि, उसले कसरी दिने, त्यस्तो भयो।
अहिले तत्कालदेखिको अब के अरे समस्या चाहिँ कि त हामीलाई पास बनाइदिएर घर पठाइदियोस् सरकारले, आफ्नो गाउँघरमा गएर मिठो मसिनो जस्तो हुन्छ हामी खान्छौँ, नत्र भनेदेखि यो बेलामा काम ठप्प भएको बेलामा हामीले पैसा लिने अब साहुले पैसा दिने अवस्था नै छैन।
हो, अवस्थै छैन।
किन भन्दाखेरि यहाँले पहिला पनि पेक्सी लिइसक्नु भएको छ।
हजुर,
पेक्सीमा अब यहाँहरूले सायद भन्नुभयो, दाइले भन्नुभयो कि पेक्सी पनि तिर्न सकेको अवस्था छैन, उल्टै कहाँबाट दिनु भन्ने जस्तो कुरा गर्नुभयो।
छैन,
यो त सङ्कटकाल भन्दा बेला पनि ज्यादा चर्को भइसक्यो। अब के गर्ने, हामी गरिबहरूलाई त कतै पनि केही
होइन
ठाउँै छैन नि जे गर्दा।
ठाउँै नहुने भयो क्या, यता गर्दाखेरि पनि उता गर्दाखेरि पनि ठाउँै नहुने।
त्यस
हाम्रो आशा के हो भन्दाखेरि सबैभन्दा यहाँ यसो मिलाएर होइन, यसो घर सर्टेर हुन्छ कि अब साहुहरूले अथवा सरकारले होइन यसो मिलाएर होइन उनीहरूलाई होइन आफ्नो स्थानसम्म पुगाइदिएपछि सजिलो हुन्थ्यो कि भन्न खोजे मात्रै हो।
हजुर हजुर
अब त झन् यो भन्दा पनि लम्बिसक्यो भन्दा एउटा न एउटा सरकार र हाम्रो इँटाभट्टाका साहुहरूले यसो मिलेर कुराकानी गरेर हुन्छ कि के गरेर हुन्छ होइन, अब संसारको सहयोग लिएर हुन्छ कि के गरेर हुन्छ, तर घर पठाउँदा हुन्छ।
हजुर हजुर हजुर
किन भनेपछि होइन यहाँ बसालेर त त्यत्तिकै अब गिरानो पर्नु भन्दा होइन घर पठाउँदा सजिलै हो
हजुर हजुर। घर जान्छु भन्ने भने साहुले जानिदिन्छ नि त यो बेलामा। यदि कसैले पास बनाइदियो भने तपाईँहरू जान सक्नुहुन्छ, तयार छ।
होइन, जाने सबै तयार छन्।
साहुबाट पेप्सी जुन लिएका छन् तीहरूले चाहिँ अप्ठ्यारो पर्दैन घर जाँदाखेरि?
अप्ठ्यारो पर्दैन भन्दा बेला पनि यो साल तिर्न नसकेको अर्को साल, अब यो साल चाहिँ पैसा कमाइ भन्ने कुरा त्यत्तिकै भयो। त्यो पेक्सी चाहिँ कटाएर अब अलि खर्च घर खर्च लगेर जान्थे, त्यो चाहिँ माइनसै भयो हैन।
हजुर हजुर।
अब यो सालको उनीहरूलाई चिन्ता के छ भन्दाखेरि यो सालको गिरानी पनि पेसी पनि थपिने भयो, अर्को सालको पेसी पनि थपिने हो भनेर यस उनीहरूलाई चाहिँ चिन्ता त्यहाँ हो। किन भनेपछि सबै मान्छे एउटै हुँदैन, कोही मान्छेको अब यसो सरसफाइ नगरिन्छ चुलो त बल्दैन नि त, सबै मान्छे त एक हुँदैन नि त। हो, त्यसैले यहाँ चाहिँ सबभन्दा गरिबहरूलाई चाहिँ मार्का परेको छ।
ए ल हुन्छ, धन्यवाद दाइ, यहाँले टाइम दिनुभयो है, धेरै धेरै धन्यवाद।